र प्रहरीले धरपकड सुरु गरेको छ र ढुङ्गा मुढा गर्ने काम जसले ढुङ्गा मुढा गर्नुभयो उहाँहरूलाई धरपकड गरेर म निस्किन्छु। ल, प्रहरीद्वारा धरपकड सुरु भएको छ। प्रहरीद्वारा धरपकड आन्दोलन साथीहरूलाई, आन्दोलनकारी साथीहरूलाई उहाँहरूले गाडीमा तोडफोड गर्नुभएको थियो। जुन तोडफोड स्वरूप जसले तोडफोड गर्नुभयो उहाँहरूलाई ढुङ्गा मुढा सहित ढुङ्गा मुढा बर्साउन थालेको छ प्रहरीलाई भने। तपाईँले देख्दै हुनुहुन्छ पहिचानवादीहरूले गर्दै गरेको यो विरोध कार्यक्रम 20 र 21 गतेको बन्द हडताल कार्यक्रमलाई अहिले फेरि यहाँ सशक्त रूपमा आन्दोलन गरिरहेको छ र प्रहरीले यो हटाउन प्रयास गरिरहेको छ। र बिहानैदेखि भएको चलपलमा बिहान तिनजनालाई पक्रेर पक्राउ गरिसकेको छ प्रहरीले भने अब भने यहाँ आन्दोलनकारीहरू अझ धेरै सशक्त रूपमा आइराख्नु भएको छ र त्यही क्रममा प्रहरीले पनि आन्दोलनकारीहरूलाई यहाँबाट थोरै पछि हटिदिन आग्रह गरिरहेको छ। तपाईँहरूले जुन दृश्यमा देखिराख्नु भएको छ यो मुकुलुङ बचाउ अभियान अथवा नो केबल कारको अभियानका अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू पनि गरिरहेछ। अब भने प्रहरीले ठेलाम गरेर लछार पछार गरेर प्रहरीले अब लठीचार्ज, प्रहरीले लठीचार्ज सुरु गरेछ। गाडीभित्र हाल्ने प्रयास गरिरहेछ प्रहरीले। लठीचार्ज, प्रहरीद्वारा लठीचार्ज भइरहेको छ। हेर्नुहोस् दर्शक पनि, प्रहरीद्वारा झडप झडप गरेछ, लातालात हान हान मुग्रा गुस्ती पक्रिरहेको छ प्रहरीले लठीचार्ज र केही मान्छेहरूलाई ठेलामठेल गर्दै प्रहरीले लगभग अब सुरु गर्यो प्रहरीले आफ्नो काम। र पहिचानवादीहरू पनि कम तयार हुनुहुन्छ।
प्रहरीले धरपकड गरिरहेछ, जबरजस्ती धरपकड गरिरहेछ।
उहाँहरू जुन आन्दोलनको झन्डा उचालेको छ त्यही आन्दोलनको झन्डाले उहाँहरूलाई प्रहरीसँग जाइ लाग्ने कोसिस गरिरहनु भएको छ र आन्दोलनकारीहरूलाई प्रयास गर्दै हुनुहुन्छ भने आन्दोलनकारीहरू पनि प्रहरी कार्यमा झडपको स्थिति आइसकेको छ।
ढुङ्गा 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 वर्षाउनु सुरु। ढुङ्गा नहानु, ढुङ्गा नहानु, ढुङ्गा नहानु, ढुङ्गा नहानु, आफ्नै साथीलाई पनि ढुङ्गा नहानु है।
आज यो झडपको स्थिति आउनु पनि प्रदेश सरकारको लाचार हो। उहाँहरूले आन्दोलनकारीको मागलाई सम्बोधन नगर्नु नै आजको यो स्थिति भयावह स्थिति आइरहेको छ। प्रदेशले समन्वय नगर्नु नै प्रदेशको कमजोरी हो।
कृपया साथीहरू ढुङ्गा नहानु है, आफ्नै साथीलाई लाग्छ है।
प्रदेशले यसरी समन्वय नगर्दाखेरि जुन अहिलेको स्थिति देखिरहेको छ यो तपाईँले प्रष्ट रूपमा देखिराख्नु भएको छ। प्रहरीद्वारा उहाँहरूलाई संयमता अपनाउन आग्रह गरिरहेको छ भने आन्दोलनकारीहरू अलिकति उग्रै रूपमा आइराख्नु भएको छ। उहाँहरू प्रहरीसँग भिन्नै मुठभेडमा हुनुहुन्छ भने यही सिलसिलामा यो चाहिँ प्रदेशको चाहिँ एकदम लापरवाही हो। प्रदेशले जुन लापरवाहीपन देखायो यो आजको परिस्थिति हो। प्रदेशको लापरवाही नै आजको परिस्थिति हो। किनभने उहाँहरूको मागहरूलाई सम्बोधन गर्नुपर्थ्यो, वार्तामा ल्याउने कोसिस गर्नुपर्थ्यो, त्यो भएको छैन प्रदेशबाट। देखिराख्नु भएको यो मुकुलुङ बचाउ अभियानलाई प्रहरीले केही मत्थर बनाउन खोजे पनि सफल हुन सकेको छैन प्रहरी भने। र गाडी यो क्षेत्रबाट पछि हट्न सुरु गरेका छन्, किनभने थोरै झडपको स्थिति आइसकेकोले गर्दाखेरि पनि हो। अब केबलकार नो केबल कारको अभियानले गर्दा उहाँहरू एकदम आक्रोशित हुनुहुन्छ। यही अभियानमा केही साथीहरू पहिले पनि प्रहरीको गोली लागेर घाइते भइसक्नु भएको छ। प्रहरीले हटाउन खोजिरहे पनि यो सम्भव भइरहेको छैन। प्रहरीले हटाएर बाटो खोलाउने प्रयास गरे पनि त्यो सम्भव अहिले देखिरहेको छैन। दुई दिने 20 र 21 गते जुन बन्द आम हडतालको घोषणा गरेको थियो त्यही घोषणा स्वरूप प्रदर्शनकारीहरू अहिले दमक चोकको आकाशे पुलमुनि यो आन्दोलन गरिराख्नु भएको छ र प्रहरीले पनि उहाँहरूलाई यहाँबाट हटाउने कोसिस गरिरहेको छ।
ए होइन, ठ्याक्कै ठ्याक्कै तपाईँको के अरे आज एउटा ब्याङ्कको
र यही भिडमा गाडी सवारी साधन आइरहेको छ र प्रदर्शनकारीहरू पनि सवारी साधनतिर लम्किरहेको र केही प्रहरी साथीहरूले गाडीलाई जान आग्रह गरिरहँदाखेरि पनि प्रदर्शनकारीहरूको थोरै भिडले केही स्थिति ल्याउन खोज्दैछ। स्कटिङ गरेर बस लाने प्रयास गरिरहेको छ र स्कटिङ सहित बस लगभग निस्क्यो। र प्रहरीले धरपकड सुरु गरेको छ र ढुङ्गा मुढा गर्ने काम जसले ढुङ्गा मुढा गर्नुभयो उहाँहरूलाई धरपकड गरेर म निस्किन्छु। ल, प्रहरीद्वारा धरपकड सुरु भएको छ। प्रहरीद्वारा धरपकड आन्दोलन साथीहरूलाई, आन्दोलनकारी साथीहरूलाई उहाँहरूले गाडीमा तोडफोड गर्नुभएको थियो। जुन तोडफोड स्वरूप जसले तोडफोड गर्नुभयो उहाँहरूलाई ढुङ्गामुढा सहित ढुङ्गामुढा बर्साउन थालेको छ प्रहरीलाई भने यो ढुङ्गामुढाको स्थिति चाहिँ किन आयो?
होइन, अब आन्दोलन यस्तै भइरहेछ होइन, त्यही हो
हजुर हो कि, तर ढुङ्गामुढा नै किन स्थिति, यो ढुङ्गामुढाको स्थिति आउनुको मुख्य कारण चाहिँ के हो भन्नु त?
होइन। उहाँहरूले देख्नुभयो नि होइन, झडप गरेको देख्नुभयो नि तपाईँहरूले होइन। हामी शान्तिपूर्ण चाहन्छौँ, उहाँहरू धरकपट गर्ने होइन, होइन नि त्यो होइन, धरकपट गरेपछि हो नि त अवस्था सिर्जना एक्लै एक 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 त हुँदैन नि होइन।
झडप तपाईँहरूले ढुङ्गा हानेपछि प्रहरीले
हामीले उहाँहरूलाई बारम्बार भनिरहेछौँ, हामीले शान्ति नै चाहेको हो नि त।
यही कुरा शान्ति रूपमा गर्दा हुँदैन कि?
उहाँहरूले देख्नुहुन्न तपाईँहरूले दमन गरेको, तपाईँहरूको क्यामेराले दमन गरेको देख्नुहुन्छ नि होइन।
जुन तपाईँहरूले ढुङ्गामुढा गरेपछि प्रहरीले ढुङ्गामुढा गर्नेलाई पक्रिन खोज्दा हिँडेको स्थिति हो।
सुन्नु न, होइन यहाँ अघि सुरुमै तपाईँहरूको उहाँहरूले धर्कपट गर्नु सुरु गर्नुभयो। हामी बसिरहेछौँ गाडीलाई, हामी संयमता, तपाईँहरू साइड राखिदिनुहोस् होइन, हाम्रो आन्दोलनको पनि असर नपरोस् होइन। आन्दोलन भइरहेछ, यत्रो मान्छे गोली लागिरहेछ होइन।
अहिले कोही घाइते हुनुभएको छैन ढुङ्गामुढा बर्साउँदाखेरि।
अब यो भरे विस्तृतमा जानकारी आउँछ, यो तपाईँहरू हामी जानकारी गराउँछौँ होइन। यही छ सबैको सन्देश के छ भने बन्द है।
अब प्रहरीले त्यसरी नै अझै सशक्त रूपमा अझै प्रहरी आएर गर्यो भने तपाईँहरू
अब यो दमनकारी हो नि होइन। अब निस्किन्छ सबै, सक्छ राज्यले खेद्नु सक्छ, म चुनौती दिन्छु।
यो सरासर कसको गल्ती हो?
यो प्रहरीले दमन, यो सरकारले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो।
प्रदेशले सम्बोधन नगरेर यस्तो स्थिति भएको हो।
देख्नुभयो नि जनताहरू, निर्दोष जनताहरूमाथि देख्नुभयो नि कसो गरिरहेका छन्, देख्नु हुँदैछ नि। हामी यो चाहँदैनौँ नि त, हामी शान्तिपूर्ण चाहन्छौँ। उहाँहरूलाई पनि तपाईँहरूले शान्तिपूर्ण गर्न लगाउनु।
यो के गरेको, यो कसको गल्ती?
ढुङ्गा हानिरहेको छैन प्रहरीले, शान्ति सुरक्षा गर्नु ढुङ्गा।
यो गल्ती कसको भन्नुहोस् त?
कसको गल्ती? प्रशासनले दमन गरेको छ।
प्रशासनको दमन हो।
दमन हो। त्यहाँ नै सुतिराखेको बेला मुकुमलुङमा गएर 3-4 जना मान्छे कुटेको छ, गोली हानेको छ। अनि यता पत्रकार लेख्छ के अरे रबरको गोली, तर मान्छेहरूको त्यो छाती पार भएको छ, खुट्टा भाँचेको छ, अङ्गभङ्ग भएको छ।
अब दुई दिने बन्द हडतालको घोषणा विज्ञप्ति आएको थियो, अब भोलि पनि यस्तै हुन्छ?
हजुर, भोलि पनि हुन्छ हाम्रो, भोलि पनि सुनवाई केही भएन भने हाम्रो आम हडताल हुँदैछ। हामीले घोषणा
सरकारले तपाईँहरूको माग सम्बोधन गरेर वार्तामा बोलायो भने जान तयार हुनुहुन्थ्यो?
हामी तयार हुन्थ्यौँ, तर केही पनि आएको छैन, केही पनि जिम्मेवार त्यस्तो खालको उसले दिएको छैन। साधारण एउटा सहमति जानु भन्ने मात्र छ, केही पनि किटान तरिकाले आएको छैन।
समस्या सरकारले सम्बोधन नगरेकै कारण भएको हो।
हजुर, सम्बोधन गरेको छैन। झन् पेलेको पेलेकै यतिखेर माथि मुकुमलुङमा 500 जना जतिले चाहिँ घेरेर त्यहाँ काम भइराखेको छ, डोजर चलाइराखेको छ।
अब यो आन्दोलन तपाईँहरूले गर्दा दुई दिन अब आन्दोलनको घोषणा त्यो पनि भएन भने चाहिँ के गर्नुहुन्छ?
त्यो पनि भयो भने हामी आममा हडताल गर्ने हामीले घोषणा गरिसकेका छौँ। नेपाल अधिराज्य भर गर्ने
15 दिन पहिला 15 दिन जाने कुरो छ, अनि एक महिना अनि 3 महिनासम्म जाने कुरो छ सर उहाँलाई।
एक महिना। हजुर हजुर हजुर, हामीले घोषणा दिइसकेका छौँ, हामीले विज्ञप्ति दिइराखेका छौँ।
यो नछाड्ने, यो वार्ता
त्यही प्रदेशका सांसदहरू चाहिँ के भन्छन् तपाईँलाई, जसलाई तपाईँले भोट हालेर जिताउनु भएको थियो त्यो ठाउँमा, त्यो क्षेत्रमा?
उनीहरू पनि उनीहरू केबल कार बनाउने पक्षमा छन्। योगेश भट्टराई लगायतका मान्छेहरू चाहिँ नि
योगेश भट्टराईले त केबल कार बन्नै पर्छ र त्यो त्यहाँको विकास हो भन्छन् नि, तपाईँको लागि कस्तो लाग्छ, विकासै हो केबल कार बन्नु कि विनाश हो?
बन्नै पर्छ भन्ने विनाश हो, विनाश हो। त्यहाँ के अरे केबल कार बनाएर त्यहाँको ताप्ने जनताहरूले त्यहाँ उनीहरूको विकास हुने छैन, उनीहरूको रोजीरोटीहरू खोसिने छ। उनीहरू सबै के अरे त्यहाँ साधारण मान्छेहरूले गरी खाने भाडा पनि रितिने छ। पैसा जति सबै के अरे चन्द्र ढकालको खातामा जान्छ। यहाँ के अरे बिर्तामोडदेखि उसको गाडी तयार हुन्छ, माथिदेखि केबल कार चढाएर स्वाट्टै ल्याइहाल्ने, त्यहाँ बस्ने छैन। अहिले मुकुमलुङले गर्दाखेरि चाहिँ त्यहाँ के अरे जनताहरूले थोरै नै गरी खान पाएका छन्, त्यो पनि खोसिने छ।
अब अहिले जुन ढुङ्गामुढा भयो यसको हताहत भयो भने तपाईँहरू कसले जिम्मा लिनुहुन्छ?
त्यो सरकारले लिनुपर्छ। सरकारले सम्बोधन अहिलेसम्म गरेको छैन। सरकारले यो जिम्मेवार लिनुपर्छ। त्यहाँको ताप्लेजुङदेखि जितेर गएको सांसदहरूले लिनुपर्छ, लगायत त्यहाँको पार्टीको ठुल्ठुलो पार्टीको नेताहरूले बोलेका छन्, तिनीहरूले लिनुपर्छ।
जस्तै केन्द्र सरकारले त प्रदेशलाई जिम्मा लगाइदिइसक्यो नि,
प्रदेशले जिम्मा लिनुपर्छ। अहिले यहाँ बोलेको छैनन्, थोरै सांसदहरू बोलेका छन्, त्यहाँ त्यसरी बन्नु हुँदैन, त्यहाँ सम्बोधन हुनुपर्छ भनेको छ। तर उनीहरू राम्रो तरिकाले चाहिँ जिम्मेवारी भएको छैन।
प्रदेशमा तपाईँहरू पहिचानवादी भनिराख्दा प्रदेशमा पनि धेरै बाहुल्यता छ नि सांसदहरूको, उहाँहरूलाई चाहिँ तपाईँहरूले किन केही भन्नुहुन्न कि उहाँहरू चुप लाग्नु भएको?
हामीले भनेका छौँ, उनीहरू काठमाडौँ बसेर के अरे पत्रकार सम्मेलन गरेका छन्, त्यहाँ उनीहरूको 19 बुँदे के अरे विज्ञप्ति फालेका छन्। त्यसले हाम्रो मुकुमलुङको समस्या समाधान हुँदैन। त्यहाँ मुकुमलुङ खारेज हुनुपर्छ, मुकुमलुङ केबल कार खारेज हुनुपर्छ। चन्द्र ढकालले उसको केबल कार फिर्ता गर्नुपर्छ।
नभएदेखि
भनेको अब 2 दिन आज भइगयो, भोलि पनि गर्नुहुन्छ यस्तै आन्दोलन, त्यो पनि भएन भने चाहिँ अझैसँग सशस्त्र रूपमा जानुहुन्छ।
हामी भोलि पनि गर्छौँ। हामी यो 9 जिल्ला मात्रै हो, लिम्बुवान 9 जिल्ला मात्रै हामीले 2 दिन बन्द गरेका छौँ। अब भएन भने फेरि हामी 14 जिल्ला हामी बन्द गर्छौँ।
हस् त। अहिले
परशुराम श्री चोङबाङ,
यस आजको यो जुन यो प्रदर्शनको चाहिँ हजुर के हुनुहुन्छ?
म यहाँ साधारण सदस्य यो सङ्घर्ष समितिको, संयुक्त सङ्घर्ष समितिको।